दर्शकवृन्द, अहिले चाहिँ हामी काठमाडौँको हाउजिङमा छौँ।
बिना बसेर
दर्शकवृन्द, अहिले हामी इन्द्राणी भूतखेल सामुदायिक वनमा आइपुगेका छौँ। यो चाहिँ काठमाडौँको टोखा भन्ने स्थानमा पर्दछ। आज यस सामुदायिक वनमा भूतखेलमा के के छ, पर्यटकहरू किन जान्छन्, आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। विशेष गरी हेर्न लायक स्थानहरू यहाँ के के छन् त सबैजना गइरहेका देख्छौँ हामी। आजको हाम्रो हाइकिङ जस्तै साँझ पख घुमघाम छ। दर्शकवृन्द, यो भूतखेलको यो पोखरीलाई चाहिँ यसलाई के भनिन्छ आफै विचार गर्नुहोस् है। दुईतिर आँखा जस्तो पनि छ, दुईतिर आँखा सिधै। यसको यहाँबाट यता देख्दाखेरि चाहिँ झन्डै गणेश पो हो कि जस्तो पनि देखिन्छ, तर एकदम सरसफाइको एकदमै अभाव कमी रहेको देखिन्छ। यहाँ एकदमै फोहोर छ। दर्शक पनि यो चाहिँ गणेशको सुँड, सिधा हेर्दाखेरि यो चाहिँ गणेशको टाउको जस्तो देखिन्छ, आँखा पनि छ। कमेन्ट गरेर भनिदिनु होला यो भूतखेलको यो के हो भनेर है। दर्शक पनि यहाँ चाहिँ भूतखेलमा चाहिँ डगीहरू एकदम आराम गरेर बसिरहेछ। 1 2 3 4 5 6 7वटा
तातेर केही गर्दैन यो। 2 3 4
एकदमै पर पर आफ्नो डिस्टेन्समा राखेर सुत्या छ। ल हेर्नुहोस्, आमा यहाँ हुनुहुँदो रहेछ है। ल हेर्नुहोस् है, आमासँग दुईजना छोरीहरू।
आमासँग दुईजना छोरी।
भूतखेलको ल हेर्नुहोस्, यो पनि कुनै पनि समयमा यसलाई पनि पोखरी बनाउने सोच रहेको छ जस्तो देखिन्छ है। दर्शकवृन्द, यो भूतखेल, यो चाहिँ भूतखेल सायद कुनै पनि समयमा भूत खेल्ने ठाउँ भएको हुनाले यस स्थानलाई चाहिँ भूतखेल भनिएको हो कि जस्तो पनि लाग्छ।
पछि पर भूतखेलको
ल यो भूतखेलको अलिकति किंवदन्ती के छ भनिदिनुहोस्।
यो भूतखेलको किंवदन्ती ऊ पर छ है, जहाँ कि घुम्दै जाँदा मध्ये 12 बजी यत्रो मात्रै ढुङ्गा छ, त्यो ढुङ्गामा यस्तो ठोक्यो भने अनि त्यो मान्छे त्यहाँ लडेको मान्छे यो भूतखेल कटेर गएपछि त्यो 3 दिनभन्दा बाँच्दैन अरे कि।
हजुर,
यहाँको किंवदन्ती छ भन्ने भनाइ होइन, धेरैजना गइसक्यो भन्छन्।
त्यो एउटा भन्ने भनाइ छ हो।
अहिले म देखाउँछु, ऊ पर छ।
भनेपछि त त्यसलाई त 12 बजे त कसैले पनि छुनु नहुने जस्तो पो देखियो त।
त्यहाँ हिँड्दै जाँदाखेरि अन्धधुन्दामा गएर ठोक्यो भने, तर अहिले त मन्दिर बनाएको छ, पहिले चाहिँ सानो यत्रो मात्रै ढुङ्गा थियो त्यहाँनिर।
जाने जाने ठोकिएर लड्यो भने चाहिँ के होला
त्यसको किंवदन्ती होइन, जाने जाने ठोकेर जाने जाने त्यहाँ ठोक्न जाँदैन एक, अब हिँड्दै जाँदाखेरि यसरी ठेस लाग्यो, त्यो ढुङ्गामा गएर ठेस लाग्यो भने त्यो मान्छे गयो सिधै
भन्ने एउटा भनाइ छ।
भनाइ होइन, धेरै मोरो अरे भनेर यहाँको टोखाको नेवारहरूको किंवदन्तीमा त्यहाँ।
ए हस् हस्, जानकारीको लागि तपाईँलाई म धन्यवाद।
अहिले म देखाउँछु त्यो पनि, अहिले म
भूतखेलबाट हामी निस्किँदैछौँ। यहाँ चाहिँ
यहाँ
फुटबल ग्राउन्ड रहेछ, यहाँ चाहिँ खेलकुद।
भूतखेलको मन्दिर थियो, यो मन्दिर अहिले भत्काएको छ, बनाउँदैछ है। अब म त्यहाँ गोल गर्छु नि त तपाईँले खिच्नु। जुन ठोकेर लड्ने ठाउँ चाहिँ
भूतखेलको चौरी
अब म एकताल हान्छु भन नि, एकैताल त्यो एकैताल फोटो खिच्नलाई, एकैताल फोटो खिच्नलाई,
यता यता यता।
फोटो खिच्नलाई है बाबु। भयो भयो भयो।
यो चाहिँ भूतखेलको एक्सर्साइज गर्ने ठाउँ।
यो चाहिँ भूतखेलको एरियामा कोही भलिबल खेलिरहेछन्, कोही एक्सर्साइज गरिरहेछन्, बालकदेखि वृद्धसम्म सबैजना रमाइरहेछन्। यतातिर हामी हेर्छौँ, यहाँ फुटबल खेलिरहेछन्, उहाँ पर भलिबल खेलिरहेछन्, उहाँ पर पनि भलिबल खेलिरहेछन्।
बङ्गाएर किन बङ्गाएको
के गरेको हो?
बाङ्गिएको थियो, सिधा बनाएको।
ए बाङ्गेको थियो सिधा बनाइदिएको।
सबै हेर्नुहोस् यहाँनिर।
बिरुवाहरू रोपेपछि स्याहार सुसार पनि गर्नुपर्छ।
यहाँ बनाउन लगाइराख्नु कि अनि जहाँ जुन यहाँको टिम मङ्सिरमा मण्डप यहाँ पिकनिकै मात्रै हुन्छ, कहीँ खालि हुँदैन।
ल है
पर त्यो उता उता गएको पिकनिकै त्यो
भूतखेलमा सबैजना खेलिरहेछन्। सायद यतिखेर भूत पनि छैनन् कि क्या हो, सबैजना मान्छेहरू मात्र खेलिरहेछन्। रातको समयमा खेल्छन् होला भूतहरू। तर दर्शकवृन्द, यो चाहिँ नाम चाहिँ भूत खेल है।
यस्तो छ कि अनि यसो गर्नु है, चकचक गरेर सबै त्यसो नगर्नु हौ।
फुल रोपेका बारहरू सबै लडाएका छन्,
तारहरू सबै भत्काउँदैछ, त्यसो गर्नु हुँदैन नि है। यस्तो सिधा बनाउनुपर्छ।
सिधा बनाइराख्नु छ।
हामी पर्यटकहरू आएर पनि यसरी मिलाइरहेको छौँ। जस्तै यहाँ हेर्नु त, यहाँनिर बाङ्गिएको छ नि, यो बाङ्गिएकोलाई यो यस्तो यो भएन नि त, यो त सिधा हुनुपर्ने हो। बङ्गाएर बङ्गाएर भएको रहेछ, सकेन यो। पहिले नै बनाउनु पर्थ्यो, बङ्गाएर बङ्गाएर।
अब हामी भूत खेलको विशेष ठाउँ जाँदैछौँ, तपाईँहरूलाई पनि हामी देखाउँदैछौँ। आहा, कति राम्रा सल्लाहका बोटहरू हेर्नुहोस् भूतखेलमा। अब यो चाहिँ हेरौँ यो के रहेछ। हाम्रा एकजना यहीँका स्थानीयवासी रुकु विष्टजी हुनुहुन्छ, उहाँको मुखबाट हामी केही सुनौँ। यो के हो अलिकति भनिदिनुहोस् न यो।
यो भूतखेलको भूतको जरो चाहिँ यहाँ भनिन्छ। यहाँनिर पहिले सानो, अहिले त यो मन्दिर बनाएको छ। पहिले चाहिँ यही ठाडो ढुङ्गामा यस्तै ठाडो ढुङ्गा थियो, यस्तै यस्तै थियो, यतिको मात्रै थियो। त्यो ढुङ्गामा हिँड्दाखेरि ठस ठेस लाग्यो भने यहाँदेखि मान्छे यहाँ अलिकति पर पनि जान भ्याउँदैन थियो, पुग्लुकै मर्थ्यो।
हजुर,
अनि त्यतिकै मर्थ्यो, उता उतै जाँदा जाँदै मर्थ्यो ठेस लाग्ने बित्तिकै। अनि अहिले चाहिँ यो सेप बनाएको छ, अहिले चाहिँ मान्छे त्यस्तो घटना भएको छैन। एक दिन लकडाउनमा एकजना पुलिस भाइ पनि यहाँ ठेस लागेर, यहाँ ठेस लागेको, यहाँ ड्युटी गरेको लकडाउनमा यहाँ ठेस लागेर गएको, जाँदा जाँदै यहीँ उति पुग्दाखेरि लडेर अनि हस्पिटल लगेको, 3 दिनको दिनमा मऱ्यो। अनि एक दिन दुईजना केटाकेटी पनि यहीँ ठेस लागेर, दुईजना केटा ठेस लागेर तरुनी तन्नेरी हिँड्दै जाँदा यहाँ ठेस लागेर दुइटै प्याटै यतातिर नभएर मऱ्यो।
ए
त्यो चाहिँ हामीले देख्यौँ है। अनि बाँकी चाहिँ अनि अरू चाहिँ पहिले किंवदन्तीमै यही हो भूतखेलको जुन मुख्य ठाउँ चाहिँ।
नमस्ते नमस्ते।
अनि राति
यो भूतखेलमा यो के को मूर्ति छ? यो के को, यो कुन भगवानको हो यो?
यो भगवान्को चाहिँ अब खोइ थाहा भएन मलाई, मन्दिर चाहिँ माथि छ।
नागहरू जस्तै हो त बोटारेको नागहरू।
अब यहाँ
यहाँभित्र छिर्नु मनाइ हो?
नजानु।
अनि माथि मन्दिर बनाउँदैछ, त्यो मन्दिरमा चाहिँ भूतै नाच्छ भन्छ यहाँको नेवार बस्तीले होइन।
ए
यहीँ नेवार बस्तीको किंवदन्ती है यो चाहिँ, यहाँ ठोक्यो भने चाहिँ मान्छे जिउँदो रहँदैन भनेर, तिमीहरू हिँड्दाखेरि जोग्यौ भनेर हामीलाई यहीँको नेवार बस्तीको बासिन्दाले बताएको कुरा हो यो। अनि अहिले यति बनाएपछि पसेन नि त होइन, कोही
ल है दर्शक,
हो त।
पस्दैन, ठोकिँदैन।
त्यही भएर यहाँ कोही पनि अहिले पस्न वर्जित गरिएको छ दर्शकवृन्द
भूतखेलको मुख्य ठाउँ चाहिँ यो हो। त्यो कालो कपडामा लाउने र हलुसायो भने मान्छे यहाँ भेट्छ अरे क्या।
भनिन्छ।
यहाँको किंवदन्ती नेवार होइन।
मैले पनि कालो लगाएँ।
म अस्ति लाएर आएको थिएँ यो लुगा लाएर, यो त जग्गे बनाएको बिहे गरेको होइन।
दर्शकवृन्द,
यता त त्यति होइन, त्यो हो सबैभन्दा मुख्य ठाउँ त्यो। तिमीहरू हिँड्दा जोग्यो है भनेर हामीलाई घरपिरले भन्यो कि हरेक कुरा भन्छ नि त यिनीहरूको फेरि नेवार भाषाबाट होइन। अब हामी चिन्दिनँ। यो त नागको रहेछ।
ओम नागेश्वराय नमो नमः।
कलात्मक तरिकाको हेर्नुहोस्।
आज चाहिँ हामी भूतखेलको चटपटे खाँदैछौँ। भूतखेलमा
चटपटे खाँदैछौँ भुतखेलको।
मेरो जुनु मगर।
जुनु मगर।
ओ हाम्रो
ए यो भूतखेलमा मान्छेहरू कतिको आउँछन् हौ घुम्न?
आउँछ नि।
यहाँ मान्छे त आज मात्रै अलिक खाली छैन।
अरू बेला पनि टन्नै हुन्छ मान्छे। दर्शक पनि अहिले हामी टोखामा आइपुगेका छौँ। यो टोखाको कुन मन्दिर हो हामी हेर्नेछौँ। साह्रै राम्रो आकर्षक कलात्मक छ। दर्शक पनि यो चाहिँ टोखाको सरस्वती मन्दिर।
एक गते उता यहाँ मेला यहाँ कहीँ खाली हुँदैन।
अब हामी टोखाको प्रवेशद्वारमा आइपुगेका छौँ।
सपना तीर्थमा नुहाउन जान्छ कि
वैशाखी त लाग्छ हौ, वैशाखी।
यो कहीँ खाली हुँदैन। अब चाहिँ सुरु भयो टोखा सुरु।
दर्शकबिन, अब टोखा बजार सुरु भयो।
यो पुरा के अरे दोस्रो भक्तपुर, दोस्रो भक्तपुर भन्छ है बेला।
ए दोस्रो
पोलेको अन्डा
पोलेको अन्डा र चाकु चाकु भनेको यो अरे।
स्पेसल चाकु।
चाकु भनेर चिनिन्छ टोखालाई।
यो टोखालाई चाहिँ दोस्रो भक्तपुर भनिने रहेछ। यहाँ चाहिँ चाकु र पोलेको अन्डा चाहिँ एकदम विशेष खाजाको रूपमा खाइने गरिन्छ। हेर्नुहोस्, यहाँ चाहिँ टोखाको चाकु उद्योग पनि रहेछ है।
चौकीमा
हेर्नुहोस्, यो ढुङ्गा छापेर सडक बनाइएको छ है। हेर्नुहोस् दर्शकहरू, एकदम विशेष तरिकाले ढुङ्गै ढुङ्गा बिछ्याएर। दर्शकबिन, यो चाहिँ ठुलो लाछे भनिन्छ यो टोखाको।
टोखाको भन्छ।
नाउमा पनि चढ्छ।
चढ्दैन खै, चढ्छ कि चढ्दैन थाहा छैन। म
यहाँ नाउको पनि व्यवस्था चाहिँ रहेछ है दर्शकबिन। यसो कहिलेकाहीँ टोखा आउनुभयो भने
उता चाहिँ ठुलो लाठी भन्छ, यता तल्लो लाठी हो। त्यही बाटोदेखि यता तल्लो लाठी, यता ठुलो लाठी।
यहाँ पोखरी रहेछ है।
टोखा बजारलाई चिनिने यही गणेश मन्दिर हो है।
यो चाहिँ टोखा बजारको चाहिँ अन्तिम गणेश मन्दिर, टोखा बजारको गणेश मन्दिर। दर्शकबिन, हामी तपाईँलाई देखाउन गइरहेको छौँ। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामीले विशेष गरी टोखा र टोखाको सेरोफेरोमा रहेका चिजहरूलाई हामीले देखाउन गइरहेका छौँ। ल हेर्नुहोस् टोखाको चित्रहरू,
जात्राको सबै यो फोटोहरू हो है बेला।
बालेन श्री वैशाख 1 गतेको दिन जात्रा